सफल हुनेहरूले भन्छन् साह्रै गाह्रो छ तैपनि गर्न सकिन्छ। असफल हुनेहरूले भन्छन् गर्न त सकिन्छ तर साह्रै गाह्रो छ। नमस्कार, रिचार्ड ब्यान्टलरको यो महान भनाइसँगै आज फेरि यहाँहरू सामु एउटा उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोलाई तपाईँको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि पक्कै पनि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। प्रकृतिको नियम नै छ कि खडेरीपछि बहार आउँछ। बहारको लागि खडेरी अन्त हुन्जेल कुर्नुपर्छ। यदि कोही मानिसले बिरुवा लगाउन साथ सोध्छ कि यो बिरुवाले फल त दिँदैन, म किन यसमा मल राखौँ, पानी हालौँ या यसलाई उखेलेर अर्को कुनै बिरुवा रोपौँ, त्यसो सोच्यो भने उसले जिन्दगीभर यही गरेर बस्छ। बिरुवा लगाउँछ, उखेल्छ, फल चाख्ने समय उसको जिन्दगीमा कहिले पनि आउँदैन। उसको पुरै जीवन नै बिरुवा लगाउने र उखेल्नेमा बित्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यो मानिस जीवनमा के हासिल गर्ला? उत्तर हो केही चमत्कार भयो भने अर्कै कुरा, नत्र केही पनि गर्न सक्दैन। सफलताको रहस्य त कर्म, सेवा र धैर्यमा लुकेको हुन्छ। जुन व्यक्तिमा यी तीन गुण कर्म, सेवाभाव र धैर्य हुन्छन् उसलाई सफलता पाउनमा कसैले पनि रोक्न सक्दैन। अरू त अरू स्वयं ईश्वर पनि उसलाई मद्दत गर्न आतुर हुन्छन् जसले अरूको सेवा गरेको हुन्छ। ईश्वरको मद्दत पाउनुको लागि हामीले पहिला स्वयंलाई मद्दत गर्नुपर्छ। भनिन्छ ईश्वर उसैलाई मद्दत गर्छन् जो आफैलाई मद्दत गर्छ। तपाईँ निस्वार्थ भावले मानिसहरूको सेवा गरिरहनुहोस्, सत्कर्म गरिरहनुहोस्, फलको चिन्ता नगरेर धैर्यताको साथ कर्म गरिरहनुहोस्। पक्कै पनि तपाईँले चमत्कार देख्नुहुनेछ। तपाईँ त यो दुनियाँको लागि नमुना बन्न सक्नुहुनेछ। मानिसहरू तपाईँबाट प्रेरणा लिन सक्नुहुनेछ र तपाईँको उदाहरण दिनेछ। यही सम्बन्धमा एउटा भनाइ छ, परिश्रमको फल मिठो हुन्छ, त्यसैले परिश्रम गर्नुहोस्। तपाईँको कर्मको जुन फल आउँछ त्यो मिठो नै आउँछ। प्रत्येक मानिसको जीवनमा तनाव पक्कै आउँछ। यो तनाव हुन्छ विचारको। मानिस ईश्वरको सच्चा सन्तान हो। उसलाई यो धरतीमा अर्कैकै लागि कर्म गर्न र बाँच्नको लागि पठाएको हो। यसका अलावा मानिसहरूको अर्को कुनै काम छैन। जीवनमा सफलताको सही अर्थ अरूलाई सत्मार्ग देखाउनु र परोपकार गरेर जीवन जिउनु हो। यो नै सफलताको उद्देश्य हो। सफल हुने इच्छा राख्ने प्रत्येक व्यक्तिको एउटै इच्छा हुन्छ, अरूको लागि केही गर्नु, अर्कैलाई सुख दिनु। उसले स्वयंलाई सुख दिन्छ, उसको परिवारले पनि सुख भोग्छन्, अरू सबै मानिस जो जो उसको व्यवहार व्यवसायसँग जोडिएको हुन्छ उनीहरू पनि सुख भोग्न पाउँछन्। यदि उसले मानव जातिकै हितका लागि काम गरेछ भने पुरा दुनियाँ उसको काम र आविष्कारबाट सुख आउँछन्। यस सन्दर्भमा हामी बिल गेट्सको उदाहरण दिन सक्छौँ, थोमस एल्भा एडिसनको कुरा लिन सक्छौँ, धीरुभाइ अम्बानी पनि दिन सक्छौँ, अजिम प्रेमजी, लक्ष्मी निवास मित्तल लगायत जो सफल भएका छन् ती अनेक व्यक्तिहरूको उदाहरण दिन सक्छौँ, जसको कामले अरू लाखौँ मानिसलाई सुखको अनुभूति हुन्छ। यस्ता मानिसहरू सलाईको त्यो काठी जस्तै हुन् जो आफू जलेर उज्यालो बनाउन दियो बालिदिन्छन्। कर्ममै भविष्यको बिउ लुकेको हुन्छ। कर्मकै कारण कोही धनी हुन्छन् त कोही गरिब हुन्छ। कर्म मानिसको सबैभन्दा ठुलो पूजा हो। यसका कारणले नै जीवनमा सुख दुःख समावेश हुन्छ। यो दुनियाँ कर्मकै खेती हो। यसमा मानिस जस्तो रोप्छौँ त्यस्तै फल पाउँछौँ। केही मानिसहरू जीवनभर काँडाधारी बिरुवा रोप्छन् र आशा गर्छन् कि उनीहरू कुनै स्वादिष्ट फल खान मिलोस्। यस्तो कसरी हुन सक्छ? यदि तपाईँ काँडा मात्रै लाग्ने बोट रोपेर कुनै स्वादिष्ट फल खान चाहनुहुन्छ भने तपाईँले त्यो कहिले पनि पाउनुहुन्न। स्वादिष्ट फल खानको लागि त तपाईँले कुनै स्वादिष्ट फलको बिरुवा नै लगाउनु पर्छ। सिउडुको बोट लगाउनु भयो भने त काँडा मात्रै मिल्छ। पाप गरेर कल्याणको आशा गर्नु व्यर्थ छ। पापीलाई कहिले मुक्ति मिल्दैन। दुनियाँको प्रत्येक धार्मिक ग्रन्थमा यो कुरा स्पष्ट शब्दमा लेखिएको छ कि प्रकृति कहिले पनि आफ्नो नियमलाई बदल्दैन। जसरी दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यस्तै दिनमा सूर्य उदाउँछ, रातमा चन्द्रमा उदाउँछ। हरेक नियम तिनै हुन् जुन युगौँ पहिले थिए। यदि तपाईँ गलत काम गर्नुहुन्छ भने, पाप कर्म गर्नुहुन्छ भने सधैँ दुखी नै हुनुहुन्छ। यस्तो तपाईँ गर्नुहुन्छ, जस्तो तपाईँ गर्नुहुन्छ त्यसको बीजारोपी संस्कार तपाईँको मस्तिष्कमा बस्छ र वृक्ष बनेर तपाईँको मस्तिष्कमा त्यसरी नै कर्म गर्छ। अत आलस्य छोडेर कर्मशील बन्नुहोस्। पुरा शक्ति, पुरा ज्ञान र पुरा मन लगाएर सोचबुझको साथ काम गर्न सुरु गर्नुहोस् र यसको सुरुवात आजैबाट गर्नुहोस्। तपाईँले पहिले नै धेरै ढिला गरिसक्नु भएको छ। अब एक क्षण पनि व्यर्थ गुमाउनु तपाईँको लागि महँगो हुनेछ। कुनै राम्रो काम गर्नको लागि कम्मर कसिहाल्नुहोस्। शक्ति, ज्ञान र सुझबुझ तपाईँले जति धेरै अपनाउनुहुन्छ यो दुनियाँमा तपाईँले त्यति नै महँगो बन्नुहुन्छ। हिम्मत र धैर्य राखेर गरिरहनुहोस्, राम्रो काम गरिरहनुहोस्। समय आएपछि फल मिल्ने नै छ। यदि सफल हुनु छ भने प्रतीक्षा त गर्नै पर्छ, कर्म पनि गर्नै पर्छ। जो हार मानेर जो काममा मन लगाउँदैनन् उनीहरू साधारण नै रहन्छन्। कोही सामान्य मान्छेलाई मानिसहरू बितेको समय जसरी एकदमै चाँडो बिर्सिहाल्छन्, यदि तपाईँको इच्छा छ कि तपाईँलाई मानिसहरूले प्रिय ठानेर सधैँ सम्झिरहन् भने तपाईँले आफ्नो सुझबुझले सत्कर्म नै गर्नुपर्छ, नत्र त तपाईँसँगै मानिसहरू तपाईँको कथा कहानी पनि बिर्सिन्छन्। यहाँ म यो कुरा पनि स्मरण गर्न चाहन्छु कि यो सबै कार्य अर्थात् सत्कर्म केही फरक गरेर देखाउनु, सुझबुझका साथ काम गर्नु, स्वयं रहनु, धैर्यशील हुनु, यो त्यही मानिसले मात्रै सजिलै गर्न सक्छ जसले आफ्नो मनलाई जितेको छ। पहिला आफ्नो मनलाई जित्नुहोस् अनि तपाईँलाई लाग्नेछ कि तपाईँ दुनियाँलाई जित्न सक्नुहुनेछ भन्दै फेरि पनि यस्तै मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ यहाँबाट बिदा हुन्छु। हस् त, तपाईँहरूको बाँकी पल सफल रहोस्। धन्यवाद।